मेटिएको छ, मेरो भान्जा भान्जी टुरा भएको छ। तपाईँ यहाँ आएर एक शब्द केही बोल्नु भएको छ?
त्यस्तो लडाइँ छुटाउँदा छुटाउँदा आफै कतिचोटि पछारिएर कति उ भइरहेछ।
बोल्नु भएको छ? होइन, तपाईँ जेसुकै गर्नु, तपाईँको घरभित्र, यहाँ पनि घरभित्र छोरा बाउ लडाइँ गर्छ।
हुँदाखेरि दाइले आएर भन्न सक्नुहुन्थ्यो नि त बुवालाई, किन भन्न सक्नु भएन?
तपाईँको यो लडाइँ गर्दा गर्दै उहाँ लडाइँ गर्दैछ त्यहाँ।
अहिले त्यो भान्जा भान्जीले बाउ मेरो बाबा भन्दै खोज्न पाउँछन्, मेरो आमा
तपाईँले त्यत्रो छुरी बोकेर गएको देखेपछि तपाईँले त्यो मुला मातेको छोरालाई भुवाकै पछाडिबाट हान्न सकिँदैन, ठेलेर उही लडेको भए लडेको लडाइँ हुन्थ्यो नि,
मलाई पनि त मारेको नि,
लडेको उसैलाई हुन्छ।
त्यस्तो मातेकै थिएन
उही लड्थ्यो नि त।
एउटा तपाईँ एउटा सच्चा आमा हुनुहुन्थ्यो भने तपाईँको छोरालाई हान्दाखेरि मलाई मारोस् तर अरूलाई केही नगर्छु, तपाईँ
तिनीहरू।
अर्काको छोराछोरी टुरा भयो कि भएन नि, हेर्नु यहाँ बाबुआमाको काखरी त्यो।
अगाडि बढ्नुहुन्थ्यो, बुझ्नु मारो भाग भन्नुहुन्न थियो।
तपाईँले छुरी बोकेको देख्नुभयो अँध्यारोमा भने त्यसलाई त्यहाँ भचाउन सक्नु भएन।
अहिले त 8-9 वर्षको बच्चा टुरो भयो कि भएन, कहाँ जान्छन् बाउ भन्नु?
उहाँ हेर्नु त्यहाँ छोराछोरी बालखा,
यो बाउले छोरा भन्न कहाँ जान्छन्?
तपाईँको छोरा त भोलि उक्सिएर आउँछ, तपाईँको काख भरि यो बाबाको आउँछ छोरा।
तपाईँको काखमा आउँछ, तपाईँको काखमा
तपाईँले छुरी बोकेको देख्ने, भाग भन्ने, तपाईँलाई त्यति तपाईँको छोरा भचाउन सक्नु भएन।
हामीलाई त कतिचोटि पछारेका दुईचोटि हामीलाई
त्यो छुरी कहाँ छ के छ बोकेर हिँड्दाखेरि तपाईँले देख्नु भएन।
तपाईँको वरिपरि मान्छे थियो होला नि त, बोलाउन।
तपाईँ हामी यहाँ दुनियाँ।
त्यसले तुरा भएको छैन। अनि त्यहाँबाट अनि पुरा 15-20 मिनट त्यहीँ झगडा गरेको गरे लडालड भइरहेछन्, दुईजनाको मुख पोटापोट भइरहेको छ। सक्दैनौँ हामीले, कराउँछु चिच्याउँछु सुन्दैन। ए पुलिस बोलाइदेऊ न कसैले भन्छु, कसैले पनि केही पनि गरेन होइन। पछि ठिक्क त्यहाँ आएपछि त मेरै छोराले के बोलिदियो होइन, एसपी डेसपी के भन्यो है।
हजुर।
अनि मैले कराउँदैछु के भनेको थियो, चुप लाएर बस है, उनीहरू गइसक्यो, के भनेको थियो मैले भन्दैछु उसलाई। अनिखेर आशिषले भन्यो के भनेको भाइ तैँले होइन, एसपी भनेको के हो, यसको अर्थ बता होइन, उहीँबाट भन्यो उसले पनि आएकै छैन। त्यसो भन्दाखेरि अनिखेर भन्छु त के एसपी त हो तिमीहरू के भन्यो है, एसपी डेसपी यस्तै भन्यो। अनि त्यहाँबाट अनिखेर आशिष
हजुर चाहिँ आमा बुवा हुनुहुन्छ है? जस्तो अहिले आशिषको हत्याको अभियोगमा भनौँ न होइन, यहाँको छोराहरूलाई प्रहरीले पक्रेर लगेको छ अहिले होइन, के छ यो अलिकति भनिदिनु न, के हो यो घटना, कसरी घटना पुग्यो? आमा पनि सँगै हुनुहुन्थ्यो भन्ने सुनेको छौँ, के हो अलिकति भनिदिनु न।
यस्तो भयो होइन, लाइन आएकै थिएन।
हजुर हजुर
हामी यहाँ दोकान बन्द गरेर छिटै गयौँ हामी दुईजना, त्यो आएकै छैन घरमा होइन। त्यहाँनिर त्यहाँ एउटा होटल छ रेणु भन्ने, उसको दोकानमा आधी घन्टा बस्यौँ हामी।
हजुर
अनि फेरि लाइनै आएन, अनि घर आयौँ। घर आएपछि ऊ र म बाहिर बरन्डामा बस्यौँ होइन, गर्मी भएर। त्यहाँबाट लाइन पनि पिलिक आयो, मेरो छोरा पनि आइपुग्यो।
हजुर
अनि भन मलाई, मम्मी मैले त के के उतै खाएर आएको, केही ल्याइँदैन होला भन्यो मलाई होइन। अनि मैले ल्याइँदैन केही पनि भने मैले।
हजुर
अनि मलाई चादर दिनु चादर दिनु भन्यो, चादर दिनु भन्यो।
हजुर
हाम्रो दोकान छ, दोकानमै चादर हुन्थ्यो क्या। अनिखेर मैले भने चादर छैन यहाँ, म जाँदिनँ दोकान, अब दोकान बन्द गरेर आइसकेको। त्यसले भन्यो हिँड्नु न हिँड्नु, न चाबी दिनु म जान्छु भन्यो। मैले दिइनँ चाबी। अनि हिँड्नु तपाईँहरू म लिएर आऊँ भन्यो। अनि त्यो र म आएँ दोकानमा, दोकान खोलेर अनि चादर निकालेर दिएँ। चादर त बिग्रेको रहेछ, ल्याएन चादर। अनि फेरि त्यसले भन्यो म केही नखानु, अलिअलि खाना खाएर आएको, तर पनि म अगाएको छुइनँ होइन, अलिकति मलाई दही र भात दिनु भन्यो होइन। अनि बोकेर प्लेटमा हामी लिएर आयौँ, त्यो म बन्द गरेर आयौँ। आउँदा यो अर्जुन र आशिष आएको रहेछ, उहाँनिर थियो नगरपालिका अगाडि त्यहाँ थियो।
हजुर
अनिखेर मैले परैबाट उनीहरूलाई चिने पनि होइन। अनि मैले त्यसलाई भने मैले आशिष र ऊ जस्तै छ भनेर भन्दाखेरि अनि राम्रो आँखा पनि कति तिखो भन्यो त्यसले होइन, त्यस्तो मातेको पनि छैन है। अनि त्यसो भन्यो, अनिखेर नकरा हिँड्दै भन्यो भने। अनि यो अर्जुनले भन के हो गीता आन्टी, मैले चाहिँ यसो भने दुईजनाकै बुढी छैन, तिमीहरूलाई मोज मस्ती छ है, घुमेर हिँड्छौ भनेर भने होइन। अनिखेर तिनीहरूले भने हे भन अर्जुनले, अनि छोरालाई यस्तो यस्तो बोकेर आएको, यस्तो भयो पो के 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 भन्दै बात कुरा गर्दै आयौँ हामी। आएपछि हामी छोरा घरमा पस्यौँ, उनीहरू आइसकेको। पल्लो घरमा आइपुगेपछि ठिक्क त्यहाँ आएपछि त मेरै छोराले के बोलिदियो होइन, एसपी डेसपी के भन्यो है।
हजुर
अनि मैले कराउँदैछु के भनेको थियो, चुप लाएर बस है, उनीहरू गइसक्यो, के भनेको थियो मैले भन्दैछु उसलाई। अनिखेर आशिषले भन्यो के भनेको भाइ तैँले होइन, एसपी भनेको के हो, यसको अर्थ बता होइन, उहीँबाट भन्यो उसले पनि आएकै छैन। त्यसो भन्दाखेरि अनिखेर भन्छु त के एसपी त हो तिमीहरू के भन्यो है, एसपी डेसपी यस्तै भन्यो। अनि त्यहाँबाट अनिखेर आशिष फर्केर आयो। आएपछि तिनीहरूको मुखामुख हुँदा हुँदै हात हालहाल भयो दुईजनाको। त्यहीँ कलमा फाइट यस्तो पऱ्यो। यो अर्जुन पनि पहिला त हेरिरहेको, अनि पछि मैले कराएँ आइज कि आइज छुटाउनु, हामी दुईजना सकिनौँ होइन।
अनि त्यहाँबाट अनि अर्जुन पनि आयो,
फाइट पनि पर्यो, छुरा हान्नुभन्दा अगाडि फाइट पनि पर्यो।
त्यसले छुरा हान्नु भएको छैन। अनि त्यहाँबाट अनि पुरा 15-20 मिनट त्यहीँ झगडा गरेको गरे, लडालड भइरहेछन्, दुईजनाको मुख पोटापोट भइरहेको छ, सक्दैनौँ हामीले, कराउँछु चिच्याउँछु हुँदैन, ए पुलिस बोलाइदेऊ न कसैले भन्छु, कसैले पनि केही पनि गरेन होइन। त्यसो गरेपछि बल्ल बल्ल छुटाएर बाहिर निकालिसकेको थियो उनीहरूलाई। अनि पछि यताको टोलकोले थाहा पायो होइन, बरु यताको टोलकोहरू आयो कुदेर होइन, उनीहरू आयो। उनीहरू आएपछि त्यो गङ्गे भान्जाले छुटाएर घरमा ल्याइसकेको थियो मेरो छोरालाई, कोठामा ल्याएको हो। कोठामा ल्याएर अनि मैले कराएँ त्यहाँनिर, हेर अब के हुन्छ कसो हुन्छ, यस्तो लडाइँ नगर्ने, भोलि थाना पञ्चायत गर्दा भइहाल्छ, चक्कु हानाहान भएकै छैन त्यतिखेर पनि। अनि त्यसो भएन भने भित्र कोठामा पो बसेको थियो, यहाँको भाइ चाहिँ बाटोमा थियो, उनीहरूले सम्झाउँदै घर ल्याउनु खोज्दै थियो उसलाई। मेरै छोरा कुदेर गएर, मेरो सिरानी मुनि थियो एउटा, कोही कोही बेला चाहिन्छ नि त घरमा पनि भनेर तरकारी काट्ने उयो चाकु थियो, त्यही लिएर गयो कुदेर गएर। मैले कराएँ चक्कु लिएर आयो, भाग आशिष भाग भनेर म चिच्याएँ होइन, हानी त हालेछ के गर्नु, त्यही भएको, अरू केही पनि होइन, त्यति नै भयो। अनिखेर उसलाई अब
चक्कु चाहिँ सिरानी मुनि राखेको देखिरहनु भएको थियो छोराले पहिलादेखि?
त्यसले एक दिन मलाई 50-100 रुपियाँ कति मागेको थियो कि, अनि माग्दाखेरि मैले भने छैन पैसा भनेर भनेको थिएँ। कोही कोही बेला त सिरानी मुनि हुन्छ चेपचाप राख्नुहुन्छ नि भनेर सिरानी पल्टाउँदा त्यसले देखेको थियो, अस्ति नै हो यो कुरा,
ए भनेपछि त्यो चक्कु चाहिँ त्यही जहिले सिरानी मुनि राखिरहनुहुन्थ्यो।
त्यही थियो। मैले धेरै पनि भयो, 2-3 महिना जति भयो त्यो लगेको, नभए थिएन मेरो घरमा केही पनि हतियार थिएन। त्यस्तो घटना हुन्छ भने मलाई के थाहा, मलाई थाहै थिएन, कहिले पनि यस्तो गरेको थिएन। साथीहरूसँग कोही कोही बेला डिस्कस पऱ्यो यो ऊ भनेको सुनेको थिएँ होइन, कराउँथे नहिँड नहिँड यसरी नहिँड, बाहिर जान आँटेको छ, सबै कुरो भइसकेको छ यस्तो यस्तो।
भनेपछि विदेश जान आँट्नु भएको थियो हजुरको
हजुर
हजुर, 8 दिन बाँकी छ।
छोरा? ए कुन देश जान आँट्नु भएको थियो?
साउदी
सबै फिक्स भइसकेको थियो।
हजुर।
टिकटको पैसा पनि भइसकेको
हो त्यही राख्नु न भान्जा।
अलिकति जस्तो अब आधी घन्टा निकै लामो भएछ नि त, झगडा लामो भएछ होइन, त्यत्रो बेलासम्म
भएको त कोही आएन, हामी मात्रै छौँ घरको, हामी दुईजना र त्यही अर्जुन छौँ, त्यति नै हो।
यहाँ घरमा चाहिँ खबर गर्ने त्यस्तो वातावरण थिएन।
त्यो भन्न पनि म आउनु सकिनँ, अरूले आएर भनिदिएको भए पनि आमा बुवाहरू जानुहुन्थ्यो होला, छुटाएर ल्याउनु हुन्थ्यो होला उसलाई पनि होइन। आँटे आएन, मैले पुलिस त बोलाइदेऊ भनेर पनि कराएँ, के के भने भने त्यही हो भएको। अरूले पनि आएर भनिदिइहालेको भए त्यहीँ चोकमा पुलिस बस्थ्यो होइन, त्यो पनि भनिदिएन।
जस अब नजिकै प्रहरी हुँदाखेरि पनि त्यत्रो
त्यत्रो बेर हुँदा पनि कोही नआएको।
अलिकति जस्तो अब
हामी त भरसक त हामीले त छुटाउने खोज्यो, मैले म र अर्जुनै भएर धकाल्दै ठेल्दै पनि बाहिर निकालेर पनि जाऊ जाऊ भगवान् जाऊ, भोलि बात गरौँ, भोलि कुरा गरौँ यो होइन, भोलि थाना पञ्चायत जे गर्नु गर्नु छ होइन।
भयो। होइन, तपाईँहरूले छुरी लगेको देख्नु भएको छोराले?
छुरी लिएर दौडेर त गएको,
तपाईँहरू अगाडि जान सक्नुहुन्थ्यो नि त।
तपाईँहरूले त्यति गर्दाखेरि छुरी बोकेर छोराले जाँदाखेरि पछाडिबाट तपाईँहरूले दिन सक्नुहुन्न थियो?
ए कतिचोटि त गरेको, अनि नसकेपछि
आफ्नो छोरा कस्तो छ भनेर पुलिस चौकी यहाँ हुँदाखेरि तपाईँहरूले के गर्नु सक्नु भएन? अहिले हेर्नु यहाँ हाम्रो भान्जा भान्जीको के हालत भयो भन्नु त?
त्यो त भयो नि।
भान्जीको मेरो नन्दाको के हालत भयो भन्नु त? तपाईँले छुरी बोकेर कराउँदैछ, तपाईँ कराउनु सक्नुहुन्थ्यो भने पछाडिबाट त्यसलाई ढुङ्गालाई हान्नु सक्नुहुन्थ्यो नि, ढुङ्गाले हान्न
पछाडिबाट गएर धक्का मार्न सक्नुहुन्थ्यो, ढुङ्गाले हान्न
अब
सक्नुहुन्थ्यो,
सक्नुहुन्थ्यो नि त
त्यहीँ
धकाल्न
तपाईँले।
घरमा अब त्यतिखेर ढुङ्गा मुढा पनि भेटेन
सक्नुहुन्थ्यो। तपाईँले छुरी बोकेर अँध्यारोमा
एकछिन
अत्तालिएको बेलामा
छुरी बोकेर गएको देख्नुभयो, तपाईँले त्यति गर्न सक्नु भएन?
आमा बुवा देखिराख्नु भएको थियो भने एकजना बाउले आएर यहाँ सुताइदिन पनि सक्नुहुन्थ्यो तपाईँहरूले, तपाईँको छोरालाई यस्तो भयो भनेर
देखेको अब भाग भन्नु सक्नेले सक्दैन। लु एक्लै छुरी बोकेर हिँड्ने, यसलाई त यसलाई हान्नु भनेर हान्न सकिँदैन।
एकछिन अलिकति हामी
हामी त अब ऊ लडाइँको उसमा भयौँ नि त हामी,
हेर्नु हाम्रो भान्जा भान्जीको कुन हालत भयो अहिले हेर्नु।
कसरी गर्नु? अहिले हेर्नु त त्यो बालखा नानीको बिजोग भयो,
उसको चाहिँ न बिहे गरेको न रुने न कराउने, उसलाई के मतलब भयो?
त्यो त हो नि, अब भोग्छ नि उसैले, मैले के गर्ने त,
उसले भोग्छ भनेर तपाईँले त्यसो भनेर हुनुहुन्छ कि तपाईँले नि पठाउनु भएको तपाईँको छोरालाई?
त्यस्तो भनेर हुँदैन। तपाईँले छुरी देखेको लगेको देखिदेखि
एक दिन त भोगेर निस्किन्छ तपाईँको छोरा तपाईँको
लु त एक दिन भोगेर निस्किन्छ, भोलि गएर हान्नु हाम्रो
हामीले कसरी
काखमा आउँछ।
भान्जा भान्जीको त के
पठाउनु,
मेरो भान्जा भान्जीले बाउ भन्न पाउँछन् ल भन्नु त?
हालत बाबु आमा भन्नु बाबु
पाउँदैन,
तपाईँको छोरा
आमाले
मलाई पनि थाहा छ नि त्यो त।
त तपाईँको काखमा आउँछ, यो भान्जा भान्जीले बाउ आमा हो मेरो बाउ भन्न पाउँछन्?
तपाईँको काखमा आउँछ त तपाईँको छोरा त भोलि निस्केर। तपाईँले त्यत्रो छुरी बोकेको देखिँदैन, तपाईँले त्यत्रो छुरी बोकेर गएको देखिदेखि तपाईँले त्यसो गर्नु पाउनुहुन्छ त?
यो बाउले छोरा हो भनेर भन्न पाउनुहुन्छ ल भन्नु? कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
मैले त कराएको, म कहाँ सक्छु, मलाई त
तपाईँले नदेखेको भए हामी केही भन्दैन थियौँ। तपाईँले छुरी बोकेको देखिदेखि तपाईँको छोरा त्यस्तो महत्त्व छोरालाई एक भोग दिँदाखेरि त्यो मुखलाई महत्त्व कहाँ पुग्छ? तपाईँले छुरी बोकेर दिएको चाहिँ भाग भन्न चाहिँ अरूलाई सक्नुभयो, छोरालाई त्यसरी नहाम भन्न सक्नु भएन।
हामीलाई त कति यहाँ सुन्नु
अरू पनि त थिए होला नि त त्यहाँ, थिएन भन्नु त?
अरू पठाउन सक्नुहुन्थ्यो, आशिषलाई हान्न आएको भन्न सक्नुहुन्थ्यो।
थियो, बाटोमा थियो, सबैजना भागेको
सबैजना कसरी भाग्नु होला?
त्यत्रोजना हुँदाखेरि एउटा एउटा गर्नु सक्नु, तपाईँहरूको षड्यन्त्र छ, षड्यन्त्र छ।
कस्तो खालको समाज हुनुहुन्छ? सबैजना एउटालाई छुरी हान्दा सबैजना भाग्ने।
छ। भगवान् कसम होला मरिजाउँ अहिले नै, मेरो त्यस्तो केही पनि छैन, हाम्रो दुश्मनी पनि होइन, हाम्रो दुश्मनी पनि होइन।
होइन भने तपाईँहरू हामी अस्ति हामी मरेको दिन पनि आउँदाखेरि तपाईँहरू यहाँ सुन्नु, तपाईँहरू आजसम्म केही भयो भनेर यहाँ घरमा आउनु भएको छ तपाईँहरू?
म त ती तिनीहरूलाई छुटाउँदै मलाई ऊ भयो नि त।
तपाईँहरू होइन, तपाईँहरू जेसुकै भन्नु तपाईँ छिमेकी हो, तपाईँ यहाँ आउनु भएको छ?
मेरो नन्दको सिउँदो मेटिएको छ, मेरो भान्जा भान्जी टुरा भएको छ।
अब
तपाईँ यहाँ आएर एक शब्द केही बोल्नु भएको छ?
त्यस्तो लडाइँ छुटाउँदा छुटाउँदा आफै कतिचोटि पछारिएर कति उ भइरहेछ।
बोल्नु भएको छ? होइन, तपाईँ जेसुकै गर्नु, तपाईँको घरभित्र, यहाँ पनि घरभित्र छोरा बाउ लडाइँ गर्छ।
हुँदाखेरि दाइले आएर भन्न सक्नुहुन्थ्यो नि त बुवालाई, किन भन्न सक्नु भएन?
तपाईँको लु लडाइँ गर्दा गर्दै उहाँ लडाइँ गर्दैछ त्यहाँ
अहिले त्यो भान्जा मान्छेले बाउ मेरो बाबा भन्दै खोज्न पाउँछन्। मेरो आमा
त्यस्तो त पाउँछ नि, मलाई पनि त माया छ नि।
तपाईँले त्यत्रो छुरी बोकेर गएको देखेपछि तपाईँले त्यो मुला मातेको छोरालाई भुवाकै पछाडिबाट हान्न सकिन्न, ठेलेर उही लडेको भए लडेको लडाइँ हुन्थ्यो नि,
लडेको उसैलाई हुन्छ।
त्यस्तो मातेकै थिएन
उही लड्थ्यो नि त।
एउटा तपाईँ एउटा सच्चा आमा हुनुहुन्थ्यो भने तपाईँको छोरालाई हान्दाखेरि मलाई मारोस् तर अरूलाई केही नगर्छु, तपाईँ
तिनीहरू। मेरो
अर्काको छोराछोरी टुरा भए कि भएन नि, हेर्नु यहाँ बाबुआमाको काखरी त्यो तपाईँले छुरी बोकेको देख्नुभयो अँध्यारोमा भने त्यसलाई त्यो घचाउन सक्नु भएन।
अगाडि बढ्नुहुन्थ्यो, बुझ्नु नआएर भाग भन्नुहुन्न थियो। अहिले त 8-9 वर्षको बच्चा टुरो भयो कि भएन, कहाँ जान्छन् बाउ भन्नु?
उहाँ हेर्नु त्यहाँ छोराछोरी बालका,
यो बाउले छोरा भन्न कहाँ जान्छन्?
तपाईँको छोरा त भोलि उक्सेर आउँछ, तपाईँको काख भरिन्छ, यो बाबाको आउँछ छोरा।
तपाईँको काखमा आउँछ, तपाईँको काखमा
तपाईँले छुरी बोकेको देख्ने, भाग भन्ने, तपाईँलाई त्यति तपाईँको छोरा घचार्न सक्नु भएन।
हामीलाई त कतिचोटि पछारेको दुईटैले हामीलाई
त्यो छुरी कहाँ छ के छ बोकेर हिँड्दाखेरि तपाईँले देख्नु भएन।
तपाईँको वरिपरि मान्छे थियो होला नि त, बोलाउन सक्नु भएन।
तपाईँ हामी यहाँ दुनियाँ अस्ति आयौँ, तपाईँ आउनुभयो, यहाँ लास लडाएको थियो, लास लडाउँदा तपाईँ
त्यत्रो आधी घन्टासम्म लडाइँ हुँदाखेरि तपाईँ किन हेरेर बस्नु?
मैले
आउनुभयो?
एउटा जाँदा चुकुल लगाइदिन सक्नु भएन?
कराउँदा, यहाँ सुन्नु, मैले कराउँदा कोही पनि नआएको।
तपाईँको घरमा ढोका छैन?
मैले भनेको सुन्नुहुन्न,
त्यस्तो हुँदैन। यहाँ
तपाईँको घरमा
मैले कराउँदा कोही
त्यो तपाईँको छोरा
ढोका
पनि नआएको।
बिग्रेको छ भने यो पुलिस थाना चाहिँ के को लागि?
थिएन, चुकुल लगाइदिन सक्नु भएन?
कि यहाँ मोज मस्ती गर्नेलाई हाल्ने ठाउँ हो यो?
अब मलाई त्यस्तो हुन्छ भने मलाई के थाहा त्यस्तो हुन्छ भनेर जाने त।
मोज मस्ती गर्नेलाई हाल्ने हो यो? तपाईँको छोरा तपाईँलाई कुट्छ पिट्छ, तपाईँ यो चौकी थाना चौकी के को लागि हो यो? छुरी लगाएको देख्नुहुन्थ्यो भने त्यो छोरा घचार्न सक्नुहुन्न थियो तपाईँले? तपाईँलाई छोडिदिएको त्यो छिरानी मुनि किन छुरी राख्नु? हाम्रो पनि बालका छोराछोरी छ, हामी एक्लै सुत्छौँ, कोही घरमा हुँदैन, हामी राख्दैनौँ, छुरी पनि राख्दैनौँ, डन्ठा पनि राख्दैनौँ। भङ्दा हुँदा थाना चौकी यहाँ छ, तपाईँलाई कुटेको लो भङ्दा छ तपाईँको हो,
कहिले पनि गर्दैन थियो नि त्यस्तो, थाहै थिएन नि।
अब गरिसक्यो, अब त
तपाईँको छोरा गरिसकेपछि तपाईँले
त्यस्तो गरिराखेको भए थाहा हुन्छ त।
तपाईँ फिर्ता दिनुहुन्छ त?
गर्नुहुन्छ, फिर्ता दिनुहुन्छ हाम्रो।
फिर्ता दिनुहुन्छ?